Hello and welcome back to our channel friends. आज हाम्रो घरमा बन्दैछ रायोको साग, जसको सेफ हुनुहुन्छ सन्दीप कँडेल। उहाँले चाहिँ टमाटरलाई पनि एकदम मसिनरी काट्दै हुनुहुन्छ। उहाँको रेसिपी अनुसार चाहिँ उहाँले लसुन पनि काटेर पन्नीमा राखिसक्नु भएको छ र अदुवालाई पनि ठटाएर राखिसक्नु भएको छ। आलुलाई पनि एकदम राम्रो सेप दिएर काट्नु भएको छ। उहाँको भनाइअनुसार चाहिँ खानाको स्वाद तब मात्र आउँछ जब तरकारीको कटिङ राम्रो हुन्छ। त्यही भएर उहाँले फेरि एकदमै मसिनो टमाटर पनि हाल्ने बित्तिकै बिल्ला होस्, छोक्रा बस्यो भने मिठो हुँदैन भन्ने उहाँको भनाइ छ।
हिजो कसले बनाएको?
हिजो पनि मुगको दाल बनाउनु भएको थियो हाम्रो सन्दीप सेफले, एकदम मिठो।
अनि यो हिजो नपाएको।
हिजो के नपाकेर पकाउनु भयो रहेछ भन्ने कुरो मैले अहिलेसम्म बुझ्न सकेको छैन।
त्यसलाई निकालेर जस्ट त्यो भने के अरे पनिरकोमा।
पनिर पाकेको थिएन,
ओके।
टमाटर
टमाटर।
कुनै कुनै टमाटर साह्रो हुने गर्छ, त्यही भएर सन्दीप सेफले चाहिँ अब त्यो रिस्क लिनुभन्दा हामीलाई मसिनरी काट्नु भएको छ।
आलुमा फ्राई गर्दाखेरि ठ्याक्क हाल्ने, एकछिनपछि हुन्छ नि, पलाउने।
त्यही हो, त्यो साह्रो खाले भएर हो कि। अनि यहाँ छ हाम्रो साग, रायोको साग, सिजनको पहिलो रायोको साग हो हाम्रो, त्यही नै हाम्रो घर त होइन, हजुरआमाले ल्याइदिनु भएको। अब यसलाई पनि हामी मसिनरी काट्छौँ। यसलाई चाहिँ म काट्छु अनि सन्दीप सेफलाई चाहिँ इन्स्ट्रक्सन दिएर मैले बसाल्न लाउँछु। मैले चाहिँ फुराउने कुरा पनि रेडी गरेको छु। सागको लागि चाहिँ एकदम मिठो हुने भनेकै के हो भन्दा यो ज्वानो अनि जिरा अनि तोरी त भइहाल्यो। ज्वानोले एकदम मिठो स्वाद बढाउँछ। त्यसलाई चाहिँ मैले काट्ने कि आफूले काट्ने? मैले काटौँ। अब साग कटिङको पालो चाहिँ मेरो। आज चाहिँ अब कपाल सपाल नगरेको भएर हाम्रो फेस हेर्न चाहिँ आज पाउनु हुँदैन तपाईँहरूले। सागलाई चाहिँ एकदमै मसिनरी काट्नुपर्छ। हामीले चाहिँ ग्रेभी स्टाइलको साग बनाउन जाँदैछौँ। दाल नबनाउने आज, सागैसित खाने भनेर हिजो हामीले मोही पारेका थियौँ नि त। हाम्रो घर चाहिँ गाईहरू पनि छन् अनि हामीले बेला बेलामा तर सँगालेर फ्रिजमा राखिरहेका हुन्छौँ अनि मोही फेर्छौँ। त्यो मोही चाहिँ एकदम ठेकोमा पारिने गरिन्थ्यो नि पहिला पहिला, त्यस्तै टेस्टको हुन्छ, एकदम मिठो। त्यही मोही हालेर खाने भनेर म चाहिँ अब यो साग कटिङतिर लाउँदैछु। साग चाहिँ कस्तो खालको छ त्यो चाहिँ थाहा छैन, कुनै साग चाहिँ तितो हुन्छ, अहिलेको सिजनको चाहिँ तितो नहोला भन्ने होप गरौँ। सजिलो पनि मिठो पनि हुन्छ यसरी बनाएको मोहीहरूसित, मोहीहरू दही मही छ भने खानको लागि हामी चाहिँ यसरी नै बनाउने गर्छौँ। अब मैले चाहिँ यसलाई पानी फाल्छु पहिला। त्यही सुरुमा बिचबाट पहिला त मैले यो साझी साग भए भए चाहिँ उति भाँचिन्थ्यो, यो हिजो हजुरआमाले ल्याइदिनु भएको थियो। अब यसलाई चाहिँ यसरी मसिनरी कटिङ बोर्डमा आलु भएको भएर मैले हटाउन भन्दा यसैमा काट्छु। तपाईँहरूले चाहिँ यसलाई काटिसकेपछि माडेर पखाल्न पनि सक्नुहुन्छ, पहिला पखालेर फेरि काटेर नि माडेर पखाल्न सक्नुहुन्छ। तितो खाले साग छ भने त्यसको राग जान्छ भनेर मैले चाहिँ पखालिनँ, भिटामिन खेर जान्छ, त्यो छैन होला सायद अहिलेको साग। यस्तरी काटिदिने, यसलाई अलि पखालेर काटेको नि, फेरि त्यत्तिकै काटेको किरा होला भन्नु होला तपाईँहरूले, पखालेर हेरेर पुरै हो। अब म यसलाई बसाल्न जाँदैछु। मैले चाहिँ कुकरमा पकाइदिन्छु आज। ग्यास अन गरेँ, यहाँ कुकर बसालेँ, कुकरको पानी उमाउँदै गर्छ। मैले तपाईँहरूले चाहिँ छ भने मकैको पिठो हाल्न सक्नुहुन्छ, हाम्रो चाहिँ मकैको पिठो अहिले छैन, त्यही भएर मैले चाहिँ गहुँको पिठो लिन जाँदैछु, गहुँको पिठो हाल्छु। मैले चाहिँ तोरीको तेल बसालिसकेको छु। तोरीको तेल चाहिँ एकदम तातिसकेको छ। तोरीको तेल मिठो हुन्छ सागलाई। अनि अघि तयार गरेको थिएँ नि मैले ज्वानो अनि यो जिरा अनि यो तोरी अब त्यो तेलमा फुराइदिन्छु। ज्वानो चाहिँ हालेर ट्राई गर्नु होला, एकदम टेस्टी हुन्छ। अब यसलाई पटाटट पड्किदिउँ। किन पड्किँदैन? पड्किँदैछ, पड्किँदैछ, पड्किँदैछ। तोरी पड्किनु टाइम लाग्छ। पड्कियो। अब त्यसमै हामीले यो अघि यसमा चाहिँ सुकेको खुर्सानी फुराउनु होला। मैले चाहिँ यो अकबरे हो, एउटा हाल्दा पनि हुन्छ, त्यही भएर एउटा खुर्सानी मात्र हाल्न लगाएको छु। सुकेको खुर्सानी, लसुन अनि अदुवा थिचेको हो। यसलाई पनि तेलमा फुराइदिन्छु। प्याज कम्पलसरी छैन, तपाईँहरूलाई हाल्नु मन लाग्छ भने हाल्नु होला, तर प्याज हाल्नु पर्दैन। यसलाई चाहिँ लसुनले एकदम टेस्ट दिन्छ, त्यही भएर हामीले चाहिँ प्याज हालेनौँ। लसुन र अदुवाले चाहिँ टेस्टलाई एकदम ल्याइदिनु भएको भएर प्याजले चाहिँ अब त्यस्तो फरक पार्दैन, त्यही भएर हामीले चाहिँ हालेनौँ, प्याज हाल्नु पर्दैन। लसुन चाहिँ नछुटाउनु होला, लसुन अदुवा। अनि अब यही हाम्रो लसुन रातो रातो भइसकेको छ। यसमै अब मैले हाल्दैछु आलु। आलुलाई चाहिँ हल्का फ्राई गरिदिउँ। तपाईँहरूले चाहिँ यसमा जिरा धनियाँको धुलोहरू यस्तै यस्तै हाल्नै पर्दैन, यो सिम्पल तरिकाले यसरी नै बनाउँदा मिठो हुन्छ। सागलाई चाहिँ यो जिरा पहिल्यै फुराइदिइसकेको हुन्छ, त्यसले नै यो मसलाहरूले यसैले टेस्ट ल्याउने भएको भएर मसला पिसेर नहाल्दा पनि हुन्छ। हामीले चाहिँ आलु बाक्लो बनाउँछ सागलाई, त्यही भएर आलु हालिदिएका छौँ। तपाईँहरूले आलु खानु हुँदैन, अब त्यस्तो आलु हालेको मन पर्दैन भने आलु नहालिकन अरू यही रेसिपी फलो गरेर बनाउन सक्नुहुन्छ। अब मैले यही तेलमा यो टमाटरलाई नै हालिदिँदैछु। अलिकति बेसार पनि यही तेलमै हालिदिउँ। अब हामीले यसैमा नुन हालिदिन्छौँ। नुन हालिदिएपछि टमाटरलाई चाहिँ छिटो पाक्न सजिलो हुन्छ। नुन चाहिँ हामीले चाहिँ अब ग्रेभी बनाउनु भएर यति हालेको छु, नत्र सागलाई चाहिँ धेरै नुन चाहिँदैन, थोरै नै हालेको छु मैले। धेरै नहाल्नु होला, रायोको सागलाई चर्को हुन्छ नुन। तपाईँहरूले सुक्खा बनाउने हो भने त पानी सुकाएर बनाउने हो भने सिटी नलाइकन यही तरिकाले बनाउने हो। सिटी नलाइकन बनाउने हो भने त एक चिम्टी जति अलिकति मात्र हाले जस्तो मात्र गर्ने हो नुन, नत्र साग तितो हुन्छ। सागको क्वान्टिटी अनुसार हाम्रो चाहिँ एक मुठा जति थियो। हामीले चाहिँ अब यहीतिर खाना खाने भनेर ग्रेभी ग्रेभी बनाउने भनेको भएर त्यति आधी चम्चा जति हालेको मैले नुन। मजाले घोटिदिउँ। कति मिठो बास्ना आएको छ मसलाहरूको। तेलमा मजाले टमाटर पाक्न दिनु होला एकछिन। हाम्रो चाहिँ मजाले मसला अब टमाटरहरू पनि गलिसकेको छ। अब मैले यसमा साग हालिदिँदैछु।
अब मजाले चलाइदिनु एकछिन। तपाईहरुले चाहिँ भुटेको मात्र खाने, सुक्खा खाने हो भने चाहिँ कराईमा यत्तिकै छोपी छोपी बेला बेलामा चलाउ चलाई पानी सुकाएर निकाल्न सक्नुहुन्छ, होइन भने सिटी लाएर बनाउँदा पनि हुन्छ। अब सागबाट यहीँबाट पानी निक्लिन्छ, त्यही भएर मैले चाहिँ थोरै गहुँको पिठो लिएको छु। तपाईहरुले चाहिँ मकैको छ भने मकैको लिनु होला, अझ मकैको झन् मिठो हुन्छ। हाम्रो मकैको पिठो सिद्धिएको रहेछ। कर्नफ्लावर जे हुन्छ त्यही अलिकति थोरै हाल्दैछु, यो बाक्लो बनाइदिन्छ। त्यतिकै भुटेर खानेलाई त नहाल्नु होला, फेरि हामीले चाहिँ ग्रेभी बनाउने भएको भएर हालिदिएको। अब यसलाई पानी हाल्नु पर्दैन, यत्तिकै बिर्को लाएर 2-3 सिटी, 3 सिटी जति हामीले चाहिँ लगाइदिन्छौँ कुकरमा। बिर्को लगाइदिउँ, 3 सिटी मारेपछि निभाउँछौँ। हाम्रो चाहिँ साग रेडी भइसकेको छ, मजाले पाकिसकेको छ। म चाहिँ सागलाई यसरी फेरिदिन्छु, हेर्नु त कस्तो मजाले लपक्क पाकेको छ। म यसमा खनाउँछु सागलाई। रोटीसित खानासित एकदमै मिठो हुन्छ, लपक्क पाकेको हुन्छ यसरी बनाएपछि। तपाईहरुले चाहिँ दही छ भने दही हालेर खानुभयो भने अझ मिठो हुन्छ। छिटो पनि हुने भयो यसरी कुकरमा बनाएपछि, मजाले पाक्ने पनि भयो। तपाईहरुले पनि एकचोटि ट्राई गर्नुहोला हाम्रो रेसिपी। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, हाम्रो च्यानलको अरू भिडियोहरू पनि हेरिदिनु होला भन्दै आजको लागि चाहिँ हाम्रो यो भिडियो यहीँ टुङ्गाउँछौँ। Thank you so much.